नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। सेभेन स्टार टेलिभिजन र युट्युब च्यानल टिभी सन्डेमा एकै समयमा प्रसारण हुने कार्यक्रम विवेचनामा हामीले विभिन्न वर्गका व्यक्तित्वहरूलाई यहाँ यो कार्यक्रममा निम्ता गरेर उहाँहरूसँग, उहाँको जीवनीसँग, उहाँको कार्यक्षेत्रसँग र उहाँले गरेको योगदानसँग विशेष छलफल गर्छौँ कार्यक्रम विवेचनामा। आज हामीले त्यस्ता व्यक्तित्वलाई बोलाएका छौँ जो राजनीतिक रजतपटमा एउटा आफ्नो स्थान बनाइसक्नुभएका एउटा व्यक्तित्व, जो राप्रपाका केन्द्रीय सहमहामन्त्री पनि हुनुहुन्छ। उहाँको अहिले ठुलो कार्यक्रम, ठुलो व्यस्तताका साथ पनि आज उहाँले हामीलाई समय दिनुभएको छ। उहाँलाई हामीले आज यो कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रम विवेचनामा प्रकाश रिमालज्यूलाई म स्वागत गर्छु।
धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ अहिले?
पहिलो कुरो त अब निर्वाचन छ फागुन 21 गते, त्यसले गर्दा त्यो निर्वाचन अहिले धेरै दलहरू विशेष गरी सत्तामा पुग्ने लागि प्रयास गर्छन्।
नजिकै आइसक्यो पुग्नको लागि
तर राप्रपा एउटा यस्तो पार्टी हो जो सत्ता केन्द्रित राजनीतिभन्दा पनि, अहिलेको प्रणाली चाहिँ को कुराभन्दा पनि, अहिलेको व्यवस्थाभन्दा पनि यो अहिलेको बाटो दिशा बदल्नुपर्छ र विकल्पको राजनैतिक मार्गचित्र बोकेर हिँडेको पार्टी भएको हुनाले त्यसले गर्दा अब हाम्रो व्यस्तता, हाम्रो चाहिँ उपस्थिति जनताको माझमा अहिले ध्रुवीकृत गर्नुपर्ने छ।
ध्रुवीकृत हुँदै जाँदैछ।
किनभने जस्तो अहिले धेरै अल्मलिएको छ, जस्तो काङ्ग्रेस अहिले अहिलेकै यही व्यवस्थाको निरन्तरता वा विकल्पको कुरा होइन।
ध्रुवीकृत भन्नाले कस्तो किसिमको ध्रुवीकृत? राष्ट्रियताको विषयमा वा विकल्पमा
जस्तो अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता मान्ने दलहरू विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी लगायत घन्टी होइन, रासोपा होइन, एउटै बाटोमा हो।
दलहरू एकतिर र अहिलेको घन्टी रासोपा, हजुर,
तर अल्मल्य के छन् भने जस्तो काङ्ग्रेस भएन, एमाले भएन, माओवादी भएन भन्दा त्यसको विकल्प घन्टी हो कि भन्ने अलमलमा परेका छन्।
विकल्पमा जति बेला माओवादीको एकचोटि लहर थियो त्यस्तै किसिमको लहर चाहिँ त्यहाँ
हो हो हो, ठ्याक्कै ठ्याक्कै। किनभने दलको विकल्प दल हुने र व्यक्तिको विकल्प व्यक्ति हुने भए त हामीले काङ्ग्रेस छोडेर कहिलेकाहीँ एमालेलाई बनायौँ, काङ्ग्रेस एमाले भएन भनेर 62 63 पछि माओवादीलाई पनि पहिलो पार्टी बनायौँ भने निकास निस्केन।
माओवादीलाई रोज्यौँ, हो,
अनि व्यक्ति फेरेर हुने भए त हामीले यही बिचमा पनि धेरै प्रधानमन्त्रीहरू फेऱ्यौँ, जस्तो केपी ओलीदेखि शेरबहादुरसम्म, माधव नेपालदेखि झलनाथसम्म, प्रचण्डदेखि बाबुरामसम्म, यही बिचमा चाहिँ हामीले फेऱ्यौँ भन्दा त्यो विकल्प होइन रहन्छ।
शेरबहादुरदेखि लिएर लगभग 40वटा मन्त्री जति पाइसक्यौँ हामीले, यही बिचमा पायौँ। होइन,
त्यही भएर अरू दल सत्ता केन्द्रित, सत्तामा पुग्ने, यही संविधानको रक्षा गर्ने कुरा गर्छन् भने हामी के भनिरहेछौँ भने यो निर्वाचन प्रणालीदेखि लिएर यो दिशा बदल्नको लागि क्रियाशील राजनैतिक पार्टी भएको हुनाले र जनता अझै पनि अल्मलिएको जस्तो, मतदाता अझै पनि अल्मलिएको जस्तो, हिजो जसरी माओवादीलाई विकल्पको रूपमा प्रस्तुत गरियो, वास्तवमा हिजो जसरी माओवादीलाई विकल्पको रूपमा सोचियो तर सफल भएन नि, त्यो असफल बाटोमा घन्टी पनि त्यही असफल बाटोमा छ।
अल्मलिएका छन्, एउटा मासको भिडमा अल्मलिएको जस्तो देखिएको छ। विकल्पहरूमा सोचेको थियो, भएन,
घन्टीको अहिलेको मार्गचित्र भनेको त यही गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नै हो नि त।
हो,
भनेपछि त अब दलीय व्यवस्थामा के हो भने दलको विकल्प दल मात्रै होइन, विचारको विकल्प पनि हो नि त।
होइन,
भने अहिले निर्वाचनलाई चाहिँ के प्रयोग गर्नु पर्यो मतदाताले भने अब यो चाहिँ अहिले जुन बाटो छ यसको विकल्प के हो त, कसले बोकेको छ त भनेर हेर्नु पर्यो।
विचारको विकल्प नि हो। कसले भोगेको छ?
अनि अर्को कुरो के भने हामी जुन नेपाली समाज छ यो पूर्व संस्कृति र पूर्व दर्शनमा आधारित समाज हो होइन।
समाज दर्शनबाट एकदमै थिचेको छ।
हाम्रो हो जीवन पद्धति नै धर्ममा आधारित छ, पूर्व संस्कृतिमा आधारित छ, पूर्व दर्शनमा आधारित छ। र पश्चिमा र हामी फरक हौँ।
फरक छौँ, अवश्य फरक छौँ हामी।
पश्चिमाहरू व्यक्ति केन्द्रित राजनीति गर्छन्, जे गर्दा व्यक्ति खुसी हुन्छ र व्यक्तिगत स्वतन्त्रतालाई अति धेरै प्राथमिकता दिन्छन् होइन।
पहिलो प्राथमिकता व्यक्तिगत स्वतन्त्रता,
हो, त्यही भएर चाहिँ 18 वर्ष पुगेपछि घर छोडेर हिँड्ने भन्ने जुन चाहिँ मान्यता छ र जे गर्दा खुसी हुन्छ त्यो गर भन्ने हो, ठ्याक्कै फरक हो।
घर छोडेर हिँड्ने हाम्रो संस्कारभन्दा ठ्याक्कै अपोजिट।
अब हामी त्यो होइन, हामी पूर्वीय संस्कृति पूर्वीय दर्शनले समाजलाई परिवारलाई जोड्छ।
हामी त्यो होइनौँ नि।
त्यसले गर्दा अब त्यही भएर हामी नैतिक शिक्षामा श्रवण कुमार पढाउँथ्यौँ, बाउआमाको सेवा गर्नुपर्छ भनेर सिकाइन्थ्यो नि, त्यो पढाउनै छोड्यौँ। अनि नेपाली पूर्वीय संस्कृतिलाई जगेर्ना गर्ने संस्कृति पढाउन छोड्यौँ।
संस्कृति त्यो नै पाठ्यक्रममा
अहिले अब जस्तो हामीले पढ्दा बरु चाहिँ के अरे 6वटा नेपालीमा पढाइ हुन्थ्यो, एउटा अङ्ग्रेजीमा पढाइ हुन्थ्यो।
हो,
फेरि अङ्ग्रेजी नपढ्ने भने होइन, तर अङ्ग्रेजी पढाउनुको अर्थ नेपाली बिर्साउने पनि होइन नि त, हाम्रो संस्कार र संस्कृति बिर्साउने होइन हो।
होइन, पढ्नुपर्छ नि। लोभ गराउने त्यो
त्यसले गर्दा हामीले के बुझेनौँ भने हाम्रो समाजको अहिलेको शिक्षा प्रणालीले, अहिलेको शिक्षाले समाजको नेतृत्व गर्दैन। त्यही भएर हामी के भनिरहेको छौँ भने परिवारलाई केन्द्रबिन्दुमा राख्ने, समाजलाई केन्द्रबिन्दु। जस्तो हेर्नु न, हामी हरेक चाडपर्व हामी हरेक चाहिँ के भने हाम्रो परम्पराहरू, हरेक हाम्रो चाहिँ के भने मूल्य मान्यताहरू के भने परिवारलाई समाजलाई जोड्छ भने यो कुरालाई हामीले बुझाउन सकिरहेको छैनौँ।
मूल्य मान्यताहरू सकिरहेको छैन, बेसी
र अहिलेको यो चाहिँ के भने बाटोले यो कुराको प्रतिनिधित्व गर्दैन, अहिलेको राजनैतिक प्रणालीले यो कुराको
गर्दैन। भनेपछि यसको अर्थ के रह्यो भन्दाखेरि देशको मेरुदण्ड सुशासन चाहिँ धर्मसँग जोडिएको छ
बुझ्यौ त। मलाई के लाग्छ भने जस्तो हामीले भन्न खोजेकै कुरा, जस्तो हामीले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको कुरा गर्छौँ नि, त्यो जस्तो नेपालको पहिचान पनि भयो।
कुरा गरिरहेछ।
अनि त्यसपछि विश्वको 1 अरब 20 करोडभन्दा बढी चाहिँ जस्तो हिन्दूहरूको आस्थाको केन्द्र हामीले पशुपतिनाथ बनाउँ भनेर भनिरहेको छौँ।
पहिचान हो एउटा पशुपतिनाथलाई बनाऊ उहाँ
त्यति मात्रै होइन, हामीले के भन्यौँ जस्तो विश्वको करिब करिब 40 करोडभन्दा बढी बुद्धिस्टहरू बुद्ध जन्मेको देश नेपाल, त्यस लुम्बिनी र स्वयम्भूलाई बनाउनुपर्छ भनेर भनिरहेको छौँ।
लुम्बिनी, त्यसपछि लुम्बिनी स्वयम्भू
भने हाम्रो पहिचान पनि जोडिने भयो र त्यसमा धार्मिक पर्यटनले पनि हाम्रो चाहिँ के भने यो आर्थिक समृद्धि पनि हुने भयो नि त।
जोडिने भयो।
भने अब हामीले के भने हाम्रा पहिचान गुमाउँदै जाने, आर्थिक गतिविधिसँग जोडिने कुराहरूलाई मेट्दै गएर मुलुकको चाहिँ के भने विकास हुँदैन।
मुलुकको विकास हुँदैन,
आधुनिकता चाहिँ अपनाउनुको अर्थ, प्रविधिको प्रयोग गर्नुको अर्थ हाम्रो परम्परा र संस्कार संस्कृति बिर्सिने होइन।
परन्तु सब लोप गराउने बिर्सिने होइन भने
त्यसो जस्तो मलेसिया बनेको चाहिँ मोहम्मद महाथिरले विदेशी ऋण पनि लिए, विदेशी सहयोग पनि लिए, अनुदान पनि लिए, तर सर्टमा लिएनन्।
लिए सहयोग
हो, अहिले हाम्रो के भयो भने हामीले जे शिक्षा पढाइरहेछौँ त्यो चाहिँ के भने हामीले लिएको अनुदान र ऋण विदेशीले सर्टमा दिन्छ, हामी त्यसलाई बाध्य भएर लिन्छौँ।
त्यो शर्त पुरा गर्नको लागि सबै ठाउँ चुक्छौँ हामी,
हो, उनीहरू योजनाबद्ध छन्, हो। त्यसले गर्दा फेरि यो समस्या के भने राजनैतिक विचार र चिन्तनमा पनि छ।
चिन्तनसँग जोडिन्छ।
जस्तो नेपाली समाजले जस्तो धर्म नमान्ने, धर्म निरपेक्ष वा धर्मसँग अपेक्षा नगर्ने कल्पनै गर्न सक्दैन भनेपछि, तर राजनैतिक नेतृत्व हामीले यस्तो बनाएको छौँ कि जस्तो धर्ममा लाई अफिम भन्ने, धर्म नमान्ने र धर्ममा विश्वास नगर्ने, धर्मनिरपेक्षतावाला कुरा गर्ने कम्युनिस्टहरू बाहुल्यता छ।
कुरा गर्यो भने बाहुल्यता भयो
तर काङ्ग्रेस चाहिँ के भने धर्म मान्ने भने तापनि धर्मनिरपेक्षता कम्युनिस्टको लाइनमा गयो।
पनि लाइनमा गयो। त्यति बेला सत्ताको बाँडफाँडमा त्यो कहीँ चुक्यो कङ्ग्रेस पनि
हो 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 त्यसले गर्दा के भने त्यहीँ छ। अनि अर्को अहिले नयाँ आएको पार्टी घन्टी पनि अब चुनाव जित्न चाहिँ घन्टी छ, त त्यो घन्टी नेपाल मन्दिरको हो कि चर्चको हो कि विदेशको हो कि कहाँको हो भनेर खोज्नुपर्ने अवस्था चाहिँ छ।
पार्टी, चर्चको हो कि कहाँको हो? जस्तै हिजो मात्रै हाम्रो प्रधानमन्त्री उता कहाँ मन्दिरमा चाहिँ गएर दर्शन गर्न जानुभएको थियो, अब हिजो व्यापक त्यो मिडियामा नै आएको छ। जुन धर्मको आस्था त चाहिँदो रहेछ। प्रधानमन्त्री गएर चाहिँ के माग्नु होला, मलाई मनमा मैले फोटो हेरेँ के सोचेँ भने कम्तीमा पनि चुनावलाई राम्रोसँग सम्पन्न गरिदिनु हे भगवान् माता भनेर मान्नुभयो जस्तो लाग्यो।
होइन, यो यहीँनिर भ्रम चाहिँ चिर्नुपर्छ।
यही कुराले होला सायद मेरो विचारमा।
तपाईँले भने जस्तो अहिले के छ भने तपाईँले देखिरहनु भएको छ धेरै जस्तो हिन्दू राष्ट्र चाहिन्छ भन्ने र राजा चाहिन्छ भन्ने हाम्रो पार्टीमा नबसे हुन्छ भन्ने स्वर्णिम वागले पनि अस्ति मन्दिर गएको देखियो होइन, हो लेप लगाएर अनि पुरानो चाहिँ धार्मिक गुरुहरूसँग बसेको फोटो हालेको देखियो भने यहाँ समस्या त्यहीँनिर।
पुरा लेप पहेँलो लेप लगाएर बसेर आस्था त रहेछ नि त्यो त
उहाँहरू के भन्नुहुन्छ भने जस्तो देशको धर्म हुँदैन भन्नुहुन्छ, हामी के भन्छौँ जनताको धर्म भएपछि समाजको धर्म भएपछि देशको पनि धर्म हुन्छ र हो।
धर्मसहित धर्म भएपछि धर्मसहितको देश हुन्छ।
अनि अर्को कुरो हामीले बुझ्न नसकेको, बुझाउन नसकेको कुरा के भने जस्तो मुस्लिमहरू, जस्तो अहिले पनि चाहिँ के भने करिब करिब 40भन्दा बढी देश मुस्लिम राष्ट्र छ, 70भन्दा बढी देश क्रिस्चियन राष्ट्र छन्, इसाई राष्ट्र छ र हरेक इसाईहरूको केन्द्र चाहिँ कसलाई बनाएको छ भने भ्याटिकन सिटीलाई।
मुस्लिम राष्ट्र छ, क्रिस्चियन राष्ट्र छ, एकदम भ्याटिकन सिटीलाई
एकपटक इसाईहरू भ्याटिकन सिटी जानुपर्छ।
जानुपर्छ,
त्यस्तै हरेक मुस्लिमहरूको चाहिँ के भने मक्का मदिना होइन, मक्का मदिना जानुपर्छ हो भन्ने छ।
मक्का जानुपर्छ, मक्का मदिना जानैपर्छ, न त तिमी बाँचेको सार छैन।
हामीले खोजेको के हो भने सर्वधर्म समभाव होइन, हामीले हिन्दू धर्मको आधारमा मुलुक चल्नुपर्छ भनेकै होइन।
होइन,
हामीले भनेको के भने सर्वधर्म समभाव भने सबै धर्मलाई बराबर हुने गरी पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचान, अनि बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल होइन, नेपालको लुम्बिनीलाई एउटा चाहिँ के केन्द्र बनाउनुपर्छ भन्ने हाम्रो कुरा कहाँनिर अप्ठ्यारो हो त?
सहितको पहिचान हुने गरी नेपाल
सबैले आफ्नो धर्म मान्न पाउने भएपछि हामीले उठाएको कुरा त पहिचानसँग मात्रै हो।
उठाएको विषय कहाँ छ, अप्ठ्यारो कहाँ छ त?
राप्रपा हिन्दू धर्म प्रचार गर्ने पार्टी होइन, तर पहिचानसँग जोडिएका कुरा, संस्कृतिसँग जोडिएका कुरा, हाम्रो जस्तो हाम्रो विविध जातका मानिस बसोबास गर्ने, अनि 4 जात 36 वर्णको फुलबारी भनेर हामी चाहिँ भन्छौँ, विभिन्न भाषा छ हाम्रो।
जस्तो अब यो अनुसार भाषाभाषीहरू हामी कति छौँ,
त्यति मात्र होइन, हरेक जातका आफ्नै चाहिँ संस्कृति र परम्परा छ। यो सबैको हो, यो सबैको संरक्षण हुनुपर्छ, त्यो राज्यको दायित्व हो भन्ने कुरा हाम्रो कुरा हो नि।
परम्परा आफ्नै किसिमका लिपिहरू छन्, दायित्व संरक्षण गर्नुपर्छ।
तर त्योबाट अलग हुने काम चाहिँ के भने अहिलेका क्रियाशील भएका राजनैतिक दलहरू जसले धर्मनिरपेक्षताका कुरा गर्छन् उहाँहरूले त्यसको नेतृत्व गर्नुभएको छ।
दलहरू
भनेपछि त्यो अहिलेको संस्कृति परम्परा चाहिँ के भने कमजोर बनाउने र विदेशी संस्कृति र परम्परालाई चाहिँ यहाँ चाहिँ स्थापित गर्ने होइन।
बनाउने, क्रिस्चियनिटी समाजलाई स्थापित गर्ने सिधै भन्दाखेरि
अहिले पनि हामीले खोज्नुपर्छ र हरेक नेपाली मतदाता र जनताले अब तपाईँको यो विषय पनि विवेचना अब सोध्नु पर्यो, विवेचना गर्ने बेला आयो होइन, ठिक बेठिक होइन, राम्रो नराम्रो, हिजो किन बनेन, अब कस्तो मुलुक चाहिएको, कस्तो चाहिँ के भने हाम्रो चाहिँ समाज हो, त्यो समाज बमोजिमको अहिलेको नीति र नेतृत्व छ कि छैन भन्ने विवेचना गर्ने त बेला भयो नि।
अब विवेचना गर्ने बेला आयो कार्यक्रम। ठिक, नेतृत्व छ कि छैन?
अब निर्वाचनको मुखमा गर्ने भने त यही हो फेरि।
निर्वाचन यही बेलामा हो। त्यो आम पब्लिकले के सोच्नु पऱ्यो, जसले चाहिँ एउटा चाहिँ राष्ट्रियताको जुन नारा राख्छ मनमा, देश अथवा संस्कृति राख्छ भने त्यो विषय राख्नु पर्यो।
हो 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 एकदम
समष्टिगतमा धर्म, कला, संस्कृति बिनाको कुनै पनि राष्ट्र हुँदैन, पहिचान पनि हुँदैन।
हुँदैन हुँदैन।
त्यो कारणले हामीले यो कुरालाई संरक्षण गर्नुपर्छ।
त्यति मात्रै होइन, जस्तो पूर्वीय संस्कृति र पूर्वीय दर्शनको केन्द्र त नेपाल नै हो नि, यो ऋषिमुनिहरूको देश होइन।
नेपाल नै हो नि, हो तपोभूमि
अहिले गीता विश्वव्यापी चाहिँ सबभन्दा बढी अध्ययन गर्ने र सबभन्दा बढी चाहिँ के भने प्रतिलिपि निस्किने होइन, बिक्री हुने भने एउटा चाहिँ के पुस्तकको रूपमा भएको छ होइन।
हो, बिक्री हुने छ,
त्यसलाई एउटा चाहिँ यो गीतालाई एउटा आदर्शको रूपमा चाहिँ के भने मान्न थालेको छ भने अब गीतालाई हामीले जस्तो हरेक विद्यालयमा चाहिँ पढ्ने र सिकाउने बनाउनुपर्छ।
पवित्र
त्यो नबनाएसम्म हामीले हाम्रो पूर्वीय संस्कृतिको चाहिँ प्रतिनिधित्व गर्न सक्दैनौँ।
गर्न सक्दैन।
संस्कृत र नैतिकलाई चाहिँ के भने हरेक विद्यालयमा अनिवार्य गर्नुपर्छ।
संस्कृति, नैतिक शिक्षा र संस्कृतिलाई त सट्टै हटाइदियो, सट्टै फालिदियो,
नैतिक शिक्षा त अनिवार्य छ वास्तवमा हो। त्यो पढाउन विदेशीले पैसा दिँदैन, अब नेपालीले त्यो कुरा बुझ्दैन। अनि राजनैतिक नेतृत्वमा चाहिँ के भने विदेशीले चाहिँ के अरे निर्देशन गरेको र विदेशीले दिएको चाहिँ के भने सहयोगले वास्तवमा नेपालका राजनैतिक दलहरू चाहिँ छन्।
बुझ्दैन। अनुदान सहयोगले
अहिले मात्रै होइन, मैले अघि जोड्दै थिएँ
घुमिरहेको छ। अस्ति भर्खरै एउटा कुरा खुलासा भयो नि कोरियाबाट एउटा चाहिँ
हो कोरिया मात्रै होइन, जस्तो के अरे ट्रम्पले नै युएस एड चाहिँ नेपालमा चाहिँ धर्मान्तरणको लागि चाहिँ खर्च भएको छ।
हो
नेपालका ठुल्ठुला बुद्धिजीवीहरू र ठुल्ठुला चाहिँ के कलाकारहरू समेत चाहिँ त्यसमा संलग्न भएको कुरा देखिसक्यो होइन, आइसक्यो भने हो।
संलग्न भए कलाकारहरू आए, त्यो सबै खुलासा भइसक्यो, सम्पूर्णलाई थाहा भइसक्यो।
त्यसले गर्दा यो चाहिँ के योजनाबद्ध रूपमा चाहिँ छ, यसलाई हामीले चिर्नुपर्छ नम्बर एक। नम्बर दुई, अहिले पनि हामीले अरू केही हेर्नै पर्दैन। जस्तो समाज कल्याण परिषदमा गएर जस्तो 20 वर्षको 10 अरबभन्दा बढी जस्तो नेपालमा गरिबी निवारणको लागि भने पैसा आउँछ, तर त्यो पैसा अधिकांश पैसा चाहिँ के भने धर्मान्तरण र चर्च बनाउन खर्च हुन्छ।
पठाएको चर्च बनाउन खर्च हुन्छ,
र त्यसका अधिकांश नेतृत्व चाहिँ के भने यो धर्मनिरपेक्षतावाला पार्टीका नेता क्याडर, विशेष गरी वामपन्थी र अहिले काङ्ग्रेसका पनि केही नेताहरू त्यसमा संलग्न हो।
सिधै वामपन्थीमा छ त्यो चाहिँ नेताहरू चाहिँ।
र घन्टीको त अब त्यो बारबारा फाउन्डेसनदेखि लिएर अब एमसिसीदेखि लिएर सबै कुरा आइसक्यो।
अब त त्यो स्पष्ट आइसक्यो सबै कुराहरू
भने अब पनि हामीले बुझेनौँ भने मुलुक ठिक ढङ्गले जाँदैन। हामीले चाहिँ रहरले अनि हामीले माया गरेर वा राजासँग सम्बन्ध भएर सम्पर्क भएर राज संस्थाको कुरा गरेको होइन।
गरेका छैनौँ, केही फाइदा त्यो
नेपालीको वास्तवमा अस्तित्व, नेपालको राष्ट्रियता र हामी ठुल्ठुलो देशको बिचमा रहेको अहिले त वास्तवमा श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल त्यस्तै भनेको होइन नि त।
जे तरुल भनेर भन्नुभएको थियो हो नि, होइन त्यस
त्यति दूरदर्शी राजा श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता मान्नुपर्छ र त्यो चाहिँ योगदान र त्यो इतिहासलाई बिर्सिन हुँदैन भन्ने इतिहासलाई सम्मान गर्नुपर्छ, नेपालको पहिचान जोगाउनुपर्छ, नेपालका संस्कृति र परम्पराहरूलाई चाहिँ जोगाउनुपर्छ र नेपाली समाज बमोजिमको शिक्षा नीति हुनुपर्छ।
जोगाउनु पर्छ।
र हामीले चाहिँ हामी यो परिवारलाई केन्द्रबिन्दुमा राख्ने, समाजलाई केन्द्रबिन्दुमा राख्ने हाम्रो जुन समाज हो, पूर्वीय संस्कृति पूर्वीय दर्शनमा आधारित समाज हो, यसको संरक्षण हुनुपर्छ भन्ने पार्टी कमजोर हुनै सक्दैन।
समाज छ
जस्तो भारतमा चेन्ज भयो, भारतमा अङ्ग्रेज लहट्न योगदान गरेको महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी कमजोर छ।
नेहरूबाट कमजोर
तर त्यहाँको अहिले के भने पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित भारतीय समाज, नेपाल र भारत त त्यही हो नि भने त्यहाँको धार्मिक समाजले कम्युनिस्ट त लगभग के अरे नामनिशाना नरहने भइसक्यो र त्यहाँ अङ्ग्रेज लहर्न कुनै योगदान नगरेको भाजपा अहिले बलियो शक्ति भएको छ।
एउटै हुने समाज त एउटै किसिमको समाज। यो अब
किनभने त्यो त्यहाँको धार्मिक समाजको नेतृत्व गरेको, भारतीय समाजको नेतृत्व गरेको र धार्मिक क्षेत्रले आफ्नो पार्टी मानेको कारणले अब अहिले नेपालमा पनि ध्रुवीकृत हुँदैछ, अब अल्मलिन हुँदैन।
क्षेत्र माने अब
जस्तो अहिले धार्मिक क्षेत्रहरू जगतगुरुदेखि लिएर अब देवघाटका त गुरुहरूले नेपालमा हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राष्ट्र बनाउनको लागि राप्रपा मात्रै एउटा पार्टी हो र चाहिँ के भने त्यो पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा आएर अब त्यो गुरुहरू मात्रै होइन, अब नेपाली जनता नै ध्रुवीकृत हुनु पर्यो।
आएको ठुलो ठुलो जनताले अब यसको
यदि नेपालमा धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउने हो भने, नेपालको पहिचान जोगाउने हो भने, संस्कृति र परम्पराको संरक्षण गर्न चाहिँ पर्छ भन्ने तपाईँलाई लाग्छ, नेपाली जनतालाई लाग्छ भने अब राप्रपामा मत हाल्नु पर्यो। होइन, अहिले जे हिँडिरहेको छ यो असफल बाटो हो, यो असफल बाटोमा नै हिँडिरहने हो भने चाहिँ काङ्ग्रेस, एमाले, माओवादी घन्टी, फेरि घन्टीमा अल्मलिनु हुँदैन। यहाँ त धेरै अहिले युवाहरू के देखिएको छ भने यो हावाहुरी क्या, हावाहुरी लाए जस्तो हो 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 होइन, वास्तवमा त्यो हो।
एकदम ठुलो लहर छ, लहर लाग्छ कि अब 70% नै रासोपाका हुन्छ जस्तो देखिने
त्यो भएर तर बिस्तारै चाहिँ भने धेरै कुराहरू अब चिर्नै छ, चिर्नु पनि पर्छ। र तपाईँहरू जस्ता मिडिया सञ्चारकर्मीहरू र बुझेको मान्छेहरू विद्वानहरूले चाहिँ अब चाहिँ के भने बोल्ने बेला भयो, अब नबोलेर हुँदैन।
भयो। अब समष्टिगतमा के आयो भने हजुरको जुन कुराहरू आयो, जुन कुराहरू पहिला देश बनेन भन्ने चिन्ता थियो, अहिले देश बच्दैन कि भन्ने चिन्ता बोकेको पाइयो हामीले चाहिँ,
वास्तवमा हो नै थियो, हो नै। जस्तो हामी अब कस्तो भने यति चाहिँ के भने गम्भीर सङ्कटमा छौँ, यो नदेखिने सङ्कटमा हामी फसिसक्यौँ।
हो नि। एकदम यो चक्रव्यूह मैले त्यो जोड्दै थिएँ।
जस्तो अस्ति जेनजी आन्दोलन भयो होइन, त्यो आन्दोलनमा चाहिँ विदेशी सेना चाहिँ नेपालमा छिर्ने चाहिँ के भने लगभग चाहिँ के भने छिर्छ कि भन्ने शङ्का आशंका थियो।
यो राप्रपाले के, राप्रपाको दृष्टिकोणमा के छ, जेनजी आन्दोलन भएको सही हो कि होइन? त्यो आन्दोलन त्यो हामीले विश्लेषण गर्न सकेका छ कि छैन?
पहिलो कुरो त के बुझ्नु पऱ्यो भने पहिलो कुरो त के भने नेपालमा यही अवस्थाबाट र यही बाटोबाट यही निरन्तरताबाट मुलुकले निकास पाउँदैन होइन।
पाउँदैनौँ।
त्यो आन्दोलन के भने जनतामा भएको आक्रोश र वितृष्णाको एउटा चाहिँ के भने उपज त हो होइन।
उपज हो त्यो
त्यसले गर्दा तर जुन आन्दोलनले जे कुरा बोक्न पर्ने हो, जस्तो यही बाटोबाट जाँदैन भन्ने कुरा त भने सबै सहमत छन्, तर जे कुरा बोक्न पर्थ्यो के हो त निकास भने यही बाटोको निकास चाहिँ के भने चाहिँ निरन्तरताले त निकास दिँदैन।
पर्ने थियो, छन्। निकास के हो भने
त्यसलाई विकल्प के त भन्दा विकल्प हामीले भने जस्तो उहाँहरूले पनि भन्नुभयो, जस्तो अस्थिर राजनीतिले निकास दिँदैन, जस्तो सही नीति नभइकन राजनीति ठिक ठाउँमा आउँदैन भने नीति सही नभएपछि युवा नेपालमा बस्दैनन्, रोजगार सिर्जना हुँदैन, उद्योग धन्दाहरू चाहिँ के भने स्थापित हुँदैन, अनि त्यसपछि रोजगारीका सिर्जना हुँदैन।
आउँदैन, हुँदैन, रोजगारीका कुराहरू चाहिँ स्थापित हुँदैन, हुँदैन,
अनि त युवाहरू विदेश गएको त चाहिँ के भने रहरले गएको र बाध्य भएर गएको हो नि त होइन।
बाध्यता छ जानलाई, हो नि, हो नि।
भने रोजगार दिन नसक्ने, सही नीति नहुने, अस्थिरता हुने, चाहिँ के अरे ऋण के अरे राजस्व कर उठाएर र ऋण र अनुदान लिएर नेता पाल्ने संरचना हो, पाल्ने संरचना कायम राख्ने, अनि 10 खरब उठाउँछौँ 13 खरब त साधारण खर्च गर्छौँ हामी।
नेता पालिने, पार्टी र नेताहरू पालिरहेछन्
भनेपछि यो सबै कुराको चाहिँ के भने परिणाम त अस्ति 23 र 24 गतेको जेनजी आन्दोलन हो भनेपछि।
जेनजी आन्दोलन।
तर त्यहाँ जे कुरा उठ्न पर्थ्यो नि के हो त विकल्प भनेर जुन हो त्यो विकल्पमा फेरि छलफल भयो, हो छलफल आएन।
अब जुन थुप्रै त्यो बुदागत आवाजहरू उठ्नुपर्ने थियो नि त, त्यहाँ आएन, त्यो निष्कर्ष आएन
त्यो विकल्प के हो त भने जस्तो हामीले के भनिरहेको छौँ भने हामीले कुरा नबुझी भने होइन नि, जुन बेला 62 63को परिवर्तन भयो त्यो परिवर्तन भएदेखि नै नेपाली समाजले गणतन्त्र धान्दैन, बाह्य हस्तक्षेप हुन्छ, राष्ट्रियता कमजोर हुन्छ, नेपाल विदेशीहरूको क्रीडा स्थल बन्छ, त्यसले गर्दा अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिन्छ भनेर हामीले भने।
भयो, चाहिन्छ भने
अहिले पनि हामीले के भनिरहेको छौँ भने अहिले पनि जस्तो राप्रपाले स्पष्ट रूपमा के भनेको छ भने राजा, दलहरू, युवाहरू मिलेर मुलुकको निकास दिउँ, कसैलाई निषेध नगरौँ।
नगरौँ नि सर,
जस्तो राजा आउँदा दलहरू चाहिँ निषेध हुनु हुँदैन, तर दलहरू हुँदा पनि राजा निषेध हुनु भएन।
होइन होइन।
के भने
साधारण पब्लिकले नि के भन्न लाग्यो, के देखिरहेछ, के भन्दैछन् भन्दा नि राजा त अहिले अलरेडी स्टाफ हामीसँगै हुनुहुन्छ त, बाहिर हुनुहुन्न, राजासहितको यो गणतन्त्र हो, यो खालि मात्र एउटा आधिकारिक नभएको, किन आधिकारिक गर्न सकिएको छैन यो भन्ने केही एउटा युवा जगतमा त्यो पनि छ कुरा
हो पहिलो कुरो त त्यही आधिकारिक हामीले भने भन्न त के भने जस्तो हामी हिन्दू त हौँ नि भन्छन् नि होइन, जस्तो मानेकै छौँ धर्म भन्छौँ, तर हामीले के भने हिन्दू त हौँ तर पहिचान त होइन नि, हिन्दू राष्ट्रको पहिचान त गुमायौँ नि।
हो।
वास्तवमा 62 63को परिवर्तन जस्तो के अरे 45 46 47को परिवर्तनले शान्ति क्षेत्र नेपालको पहिचान गुमायौँ, 62 63को परिवर्तनले हामीले हिन्दू राष्ट्रको पहिचान गुमायौँ नि त।
पहिचान गुमायो, शान्ति क्षेत्र गुमायो
हो हामीले भने के भने सबैले धर्म, सबै धर्म मान्न पाउने गरी नेपाललाई 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ बनाऊ भन्ने कुरा।
गरी आस्थाको केन्द्र
त्यो फेरि आस्था र विश्वास भन्ने कुरा ठुलो कुरा रहेछ।
ठुलो रहन्छ।
जस्तो हामीले जस्तो मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री भए इन्डियाको, एकपटक पनि नेपाल आएन, तर मोदी पटक पटक किन आयो भने हामीलाई मन पराएर आएको होइन, हो उहाँको आस्थासँग जोडेर जस्तो पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर होइन, होइन हो यो गजब कुरा हुँदछ।
उनीसँग आस्था जोडिएको, आस्थाले मुक्तिनाथ जाने, अनि त्यसपछि पशुपतिनाथ जाने, जनकपुर, लुम्बिनी,
जस्तो हामी चारधाम जान्छौँ नि त होइन, हो त्यस्तै।
चारधाम जान्छ,
त्यसले गर्दा के भने यो आस्था विश्वास भने महत्त्वपूर्ण। अहिले भएका काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू के भने यो आस्था र विश्वाससँग अलग छन्।
अलग छन् एउटा कुरा।
र विशेष गरी कम्युनिस्टहरू त यो चाहिँ जस्तो काजक्रिया गर्ने, जस्तो अस्ति भर्खरै बाबुराम भट्टराईजीको अब भाइ बसेका छन्, तर बाबुराम भट्टराई बसेन, माधव नेपाल बसेनन्, प्रचण्डजी बसेनन् भने अब यति पनि नबुझ्ने कुरा हुन्छ त।
हिजो अस्ति भर्खर बाबुराम भट्टराई बस्नु भएन उहाँ चाहिँ। माधव नेपाल नबसेको त त्यति बेला सत्तामा पुग्नको लागि कति बेला हाम फाल्न पर्ने हो, गाह्रो हुन्छ आस्था भनेको।
जेसुकै हो भने जस्तो सबै हामी सक्छौँ त, जस्तो हामीले जसले विश्वास गर्छौँ, आस्था र विश्वास मान्छौँ हो, जसले Mao, Lenin, Marx, Karl Marx पढ्छ उसले धर्मलाई अफिम मान्छ, यो संस्कारलाई मान्दैन।
अनि के उहाँमा के देखियो भन्दाखेरि त जस्तै नेपालमा हो होइन, माधव कुमार नेपालकै
त्यही भएर हामीले के भन्यौँ भने वास्तवमा यसको किन अहिले त वास्तवमा विज्ञान सम्मत रहेछ हामीले मान्दै आएका कतिपय कुराहरू भन्ने कुरा त देखिसक्यो त। जस्तो त्यो अब चाहिँ कोरोना लाग्दा 15 दिन चाहिँ हामी चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने भने अब जस्तो 13 दिन अहिले जुन हामी काजक्रिया गर्छौँ वैज्ञानिक रहेछ नि त, किन रोग व्याध चाहिँ त्यो हट्दो रहेछ 13-14 दिनमा
बिस्तारै प्रुफ हुँदैछ बस्नुपर्ने हो, त्यो वैज्ञानिक कुरा हो नि त्यो त्यो एकदम बितेर गएको व्यक्ति एउटा रोग लगाएर बितेको हुन्छ, त्यो चाहिँ
हुन्छ, त्यो संसर्ग हुन्छ, परिवारसँगै हुने कुरा भयो, त्यो रोग चाहिँ अरूलाई चाहिँ नसरोस्, कति विज्ञान सम्मत छ होइन।
त्यो क्वारेन्टाइन भयो, नसरोस्, टाढा रहेर बस्ने
जस्तो खाना पकाउँदा लुगा चाहिँ के जुन पुरानो लुगा लाएर नपकाउने, खाना खाँदा लुगा चाहिँ के भने अर्को फेरेर चाहिँ गर्ने, धेरै कुरा छ नि होइन।
कुरा। अब
यो सबै कुराहरू हामीले बुझाउन नसके विज्ञान सम्मत रहेछ होइन।
वैज्ञानिक यो विज्ञानसँग सम्बद्ध छ
त्यसले गर्दा मैले किन यो सबै कुरा किन जोडेको भने अब नेपाली जनता जो मन्दिर जानुहुन्छ, जो बिहान बेलुका पूजा पाठ गर्नुहुन्छ होइन, जसले धर्ममा विश्वास गर्नुहुन्छ, त्यो धर्ममा विश्वास गर्ने चाहिँ नेपाली जनताले मतदाताले भोट हाल्ने ठाउँ राप्रपा हो।
प्रभाव हो भने
त्यसले गर्दा अब त्यो जसले चाहिँ धर्ममा विश्वास गर्दैन, लाग्दैन भन्ने लाग्छ, उहाँहरूले विश्वास गर्ने चाहिँ पार्टी भनेको काङ्ग्रेस, एमाले, माओवादी, घन्टी। त्यही भएर घन्टीमा अल्मलिनु भएन। घन्टी पनि त्यो चाहिँ मन्दिरको घन्टी होइन, यसले पनि यही धर्मनिरपेक्षताको वकालत गर्छ।
भनेपछि यो कसको वकालत गर्छ त्यो घन्टीले?
धर्मनिरपेक्षता ठिक छ भनिरहनु भएको छ, जस्तो नेताहरूले बोलिरहनु भएको छ, जस्तो राजा र हिन्दू राष्ट्रको कुरा गर्ने हाम्रो पार्टीमा चाहिँ अट्दैन, तपाईँहरू छोडे हुन्छ भनेर भनेकै छ त।
ठिक छ भनिरहेको छ होइन। तर हिजो मात्रै फागुन 1 गते ज्ञानेन्द्र राजा, पूर्व राजा भन्छन् अथवा हामीले राजा नै भन्छौँ, पूर्व राजा हिजो चाहिँ पूर्वबाट चाहिँ आउनुभयो काठमाडौँ आउने बेलामा त्यो कार्यक्रम चाहिँ हाम्रो दुर्गा प्रसाईजीले राख्नुभएको थियो कार्यक्रम। त्यो कार्यक्रममा अब निषेधित
मैले सच्याइहालेँ, त्यो दुर्गा प्रसाईको मात्रै कार्यक्रम होइन, होइन होइन।
होइन, बाहिर चाहिँ त्यस्तो आयो
तपाईँको के भने त्यो राप्रपा, दुर्गा प्रसाई जसले राज संस्था चाहिन्छ भनेर भनेर सबै सङ्घ संस्थाहरू त्यसमा छ।
चाहिन्छ भन्ने
र राप्रपाले पनि तपाईँले हेर्नुहोस् विज्ञप्ति निकालेर हामी सबै, म पार्टीको सहमहामन्त्री लगायत हाम्रो पार्टीका उपाध्यक्षहरू, अध्यक्षहरू लगायतका सबैले को साथ समर्थनबाट चाहिँ के भने हिजोको कार्यक्रम बनेको।
संयुक्त हो, सहमन्त्री बनेको कार्यक्रम हो त्यो फागुन 1 गते।
र हामीले चाहिँ के भने जसरी फागुन 25 गते राजाको सवारीमा जनता राजाको पक्षमा छन् भन्ने स्पष्ट सन्देश दिनको लागि चाहिँ हामीले त्यो कार्यक्रम राखेको हो। किनभने जस्तो चाहिँ दलहरूलाई के लाग्छ, राजाको पक्षमा जनतै छैन, चाहिँ के को राजाको कुरा गर्नु भनेर जुन भनिरहेको अवस्थामा होइन है, जनता हामीले आह्वान गऱ्यौँ, तर जनताको सहभागिताले के स्पष्ट सन्देश दियो भने जस्तो सरकारले त निषेधाज्ञा जारी गरेको होइन, रोक्न खोजेको।
एकदमै निषेधाज्ञा
अब हिजो त बिहान एकचोटि त चाहिँ कर्फ्यू लाग्यो अरे भन्ने चाहिँ के भने चाहिँ जुन हल्ला व्यापक थियो होइन, हो यो त्रास सिर्जना गरेर जनसहभागिता कम होस् भन्ने चाहिँ सरकारको चाहिँ के भने जुन योजना र चाहिँ के भने चाहिँ षड्यन्त्र जुन छ त्यो षड्यन्त्रलाई चिर्दै त्यत्रो चाहिँ मास त्यहाँ जम्मा भएको नि।
हल्ला थियो बिहान 11 बजीतिर कुरो थियो षड्यन्त्र
अलिक अर्को कुरो के थियो भने अहिले चुनाव लागेको छ, सबै चाहिँ जिल्ला जिल्लामा आफ्नो क्षेत्रमा मत माग्न चाहिँ नेतादेखि कार्यकर्तासम्म चाहिँ हिँडेको गएको अवस्थामा चाहिँ के भने जुन सहभागिता देखियो त्यो सहभागिताले के देखाएको छ भने हामीले भनेको, राप्रपाले भनेको नवीन समझदारी, सबै मिलेर मुलुक बनाउने, राजा दलहरू र चाहिँ के भने युवाहरू सबै मिलेर अब मुलुकमा चाहिँ के भने कस्तो राजनैतिक प्रणाली, अहिलेको राजनैतिक प्रणालीले के देखायो भने अहिलेको संविधान, अहिलेको राजनैतिक प्रणालीले राजालाई बाहिर राख्यो, राजालाई निषेध गर्यो, राजालाई निषेध गरेर र राजालाई चाहिन्छ भन्ने चाहिँ जुन जनमतलाई चाहिँ निषेध गरेर बाहिर राखेर देश बनेन नि त।
चुनाव छ, सबै छिरैले देशैभरि छ बनाऊ भन्ने निषेध गर्यो
हामीले 17-18 वर्ष त बाहिर राखेर हेऱ्यौँ नि। अब उहाँहरूले राम्रो गरिदिएको भए, बाह्य हस्तक्षेप चाहिँ नभएको भए, मुलुकले निकास निस्केको भए, आर्थिक चाहिँ प्रगति भएको भए,
हुँदैन, निकास विदेशी थिएन
युवाहरूलाई तपाईँको चाहिँ के अरे यो विदेशबाट चाहिँ रेमिट्यान्स पठाएको चाहिँ पनि यहाँ भ्रष्टाचार गरेर खाने नेताहरू र अनि युवा बेचेर श्रम पुँजीलाई बेचेर चाहिँ के भने देश बन्दैन।
खाने नेताहरू छन्,
कुन चाहिँ देश युवा बेचेर श्रम पुँजीलाई बेचेर, युवा सम्पत्ति हो नि त हाम्रो होइन, त्यो ठुलो सम्पत्ति, त्यो सम्पत्तिलाई नेपालमै जहिलेसम्म रोक्न सकेन देश बन्दैन।
बन्द ठुलो सम्पत्ति हो नि,
त्यो रोक्ने एउटै मात्रै आधार भनेको स्थिरता हो, राजनैतिक स्थिरता हो। राजनैतिक स्थिरता कुन बेला हुन्छ भने सबै मिलेर चाहिँ के अगाडि बढे मात्रै चाहिँ के भने राजनैतिक स्थिरता हुन्छ।
अगाडि बढ्यो भने मात्र
यहाँ अलमल्लिया के छ भने राजाको कुरा गर्ने मात्रै निरङ्कुशताको कुरा उठायो भन्छ, त्यो होइन। हामीले भनेको वास्तवमा हामीले भनेको के हो भने डेमोक्रेसीभित्रको प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्था, दलीय व्यवस्थाभित्रको राज संस्था, अभिभावकीय चाहिँ के अभिभावकीय संस्थाको रूपमा हो अथवा राज संस्था भनेको छ होइन।
अतीतलाई लगेर जोड्छन् त्यहाँ, भूमिका निर्वाह गर्ने संस्था
र अहिले हामी आर्थिक रूपमा यति कमजोर छौँ, यो कतिवटा पूर्व राष्ट्रपति राष्ट्रपति पाल्ने, कतिवटा उपराष्ट्रपति पाल्ने भने यो धेरै कुराहरू छ, अब यो बोलेर साध्य छैन।
कति कति छ त्यो एकदमै अब बिल्डिङहरू त्यो
त्यही भएर हामीले के भन्यो भने यो अब जस्तो अहिले हामीले हाम्रो नेपालीको पासपोर्ट विदेशमा कति सम्मान हुन्थ्यो हिजो, अहिले हामीलाई नेपाल विदेशमा कति चाहिँ के भने चाहिँ कमजोर रूपमा हेरिन्छ र कति मुलुकमा त जानै नपाउने अवस्था भइसक्यो।
कमजोर छ त्यो हिजोको अवस्था र अहिले फरक छ त्यो यो आम जनताले मूल्याङ्कन गरेको कुराहरू
अब अमेरिकाले अस्ति भर्खरै होइन नेपाल हामी घुम्न जानु पर्यो भने धेरैको चाहिँ के भने छोराछोरी विदेश छन् होइन, अब त्यहाँ जानु पर्यो भने भिसाको लागि पनि 5,000देखि 20,000 15,000 डलरसम्म वास्तवमा डिपोजिट नगरेसम्म चाहिँ के भने जान नपाउने व्यवस्था।
छन्, जान दिँदैन,
अब यो सबै हेर्दा हेर्दै पनि अब चाहिँ के भने हामी फेरि अल्मल्लिनु हुँदैन, झुक्किनु हुँदैन भन्ने लाग्छ। र त्यति मात्रै होइन, म अर्को पनि जोडेँ, अब निर्वाचनमा अल्मल्यौँ भने, निर्वाचनमा झुक्क्यौँ भने, अनि निर्वाचनमै चाहिँ के भने हिजो बाबा बाजेको पालादेखिको पार्टी भनेर, दाईको पालादेखिको पार्टी भनेर मत हाल्यौँ भने त्यसको जिम्मा चाहिँ देश बिग्रेको जिम्मा चाहिँ अब जसले मत हालेर यही व्यवस्थाको निरन्तरताको पक्षधर पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी घन्टीमा मत हालेर देश बिग्रियो भने चाहिँ अब त्यो मत हाल्ने चाहिँ के भने मतदाताले पनि जिम्मेवार हुनु पर्यो नि।
पार्टी जिम्मेवार हुन्छ
जिम्मेवार नहुने हो भने जस्तो अब अरू बेला देश बिग्रियो भन्ने, नेताले बिगाऱ्यो भन्ने, युवा जति विदेश भयो भने, नेपाल वृद्धाश्रम भयो भन्ने, अनि बाह्य हस्तक्षेप भयो भन्ने, अनि विकल्पको राजनैतिक कुरा गर्ने राप्रपालाई मत नहाल्ने होइन, यही चाहिँ के भने राजनैतिक प्रणाली जसले निकासै दिँदैन, यो असफल हुने हो, जो आए नै असफल हुने हो होइन।
भन्ने
यो जो आए पनि असफल, किन परीक्षण गऱ्यौँ नि त हामीले, काङ्ग्रेस एमाले हेरेर माओवादीलाई पनि पहिलो पार्टी बनाएर हेऱ्यौँ नि त भन्दा अब यही बाटो हिँड्ने अर्को घन्टी आए पनि असफल हुन्छ नि त भन्दा मान्छेहरू चाहिँ के भने अहिले युवाहरू अल्मल्लिएको छ, त्यही भएर त्यो अल्मल्लिएका युवाहरूलाई चिर्नुपर्छ र उहाँहरू अल्मल्लिएर अब फेरि भोलि देश बिग्रियो भने बिग्रियो जिम्मा त दिनु पऱ्यो नि त होइन, किन मत हालेर ठुलो पार्टी बनाएपछि त होइन त्यो जिम्मा लिनु पऱ्यो।
परीक्षण भइसक्यो। हो एकदम देश बिग्रियो भने जिम्मेवार को हुन्छ?
त्यही भएर म के भन्छु भने तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजनको विवेचना जस्तो महत्त्वपूर्ण विषय राखेर छलफल हामी गर्दैछौँ नि त भने यस्तो चाहिँ के भने चाहिँ बेला चाहिँ के भने म के भन्छु भने अब अल्मलिने छुट छैन, अब झुक्किने छुट छैन।
गरिरहेछौँ नि,
पटक पटक अल्मलिनु भने चाहिँ वास्तवमा त्यो चाहिँ पटक पटक झुक्किनु भने चाहिँ आफूले आफूलाई नबुझ्नु पनि हो नि त हो।
आफैको लागि क्षति हो भन्न नबुझ्ने
फेरि 5-5 वर्षमा निर्वाचनको व्यवस्था किन गरेको भने राम्रो गर्यो भने त्यसलाई भोट हाल्ने, राम्रो गरेन भनेर अर्कोलाई मत हाल भनेर जनताले पाएको अधिकार हो नि त।
फ्याँक्ने अर्को जनताले चाहिँ छाप्ने अधिकार हो त्यो
अधिकार पाउँदा चाहिँ अल्मलिने, झुक्किने, बाउको पालादेखिको पार्टी, हजुरबाउको पालादेखिको पार्टी भनेर भोट हाल्ने, अनि स्वार्थको पछाडि लागेर चाहिँ के भने भोट हालेन भने जागिर नहोला, भोट हालेन भने सरुवा नहोला, अनि हिजो त यस्तो गरिदिएको थियो उस्तो गरिदिएको थियो भनेर अल्मलिने। त्यसले गर्दा यो जस्तो स्थिरता बिनाको विकास काम लाग्दैन।
विकासमा।
संस्कृति जोगाएर गरेको विकास त्यसले दिगो रूप लिन्छ, अनि युवालाई विदेश पठाएर त्यो पैसा ल्याएर अनि गरेको विकासले पनि स्थायित्व दिँदैन।
अब दिगो पनि छ, देश चलाउँछु भने त्यो कहिले पनि हुँदैन।
त्यसले अब यो चुनाव भनेको के हो भने यो निर्वाचन भनेको एउटा चाहिँ के भने चाहिँ दललाई फालेर अर्को दललाई स्थापित गर्ने, एउटा व्यक्तिलाई फालेर अर्को व्यक्तिलाई स्थापित गर्ने मात्रै चुनाव होइन, यो देशको दिशा बदल्ने चुनाव हो।
म अब यस
दिशा बदल्ने, व्यवस्था बदल्ने, नेपाललाई स्थायित्व दिने र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चाहिँ के भने पहिचानलाई स्थापित गर्ने र देशको सुशासन कायम गर्ने हो चुनाव हो नि त।
सुशासन कायम गर्ने।
त्यही भएर चाहिँ के भने अब यो चुनावमा चाहिँ कोही अल्मलिन हुँदैन र मतदाताले अब दलको विकल्प दल होइन, व्यवस्थाकै विकल्पको कुरा गर्ने, प्रणालीकै विकल्पको कुरा गर्ने, फरक बाटोको देखाउने, फरक मार्गचित्रको कुरा गर्ने, राजा दलहरू युवाहरू मिलेर मुलुक बनाऊ भन्ने पार्टी राप्रपालाई मत हाल्नुपर्छ जस्तो लाग्छ।
अब म यहाँ एउटा कुरा जोडिहाल्छु है, एउटै विचार बोकेको हिजो के अरे फागुन 1 गते संयुक्त रूपमा जसले चाहिँ अब आफ्नो धर्म कायम गर्न चाहन्छ, राष्ट्रियता कुरा गर्छ, हिजो चाहिँ ज्ञानेन्द्र राजालाई चाहिँ एकदमै स्वागत गर्न पुगेको समूहभित्र हाम्रो दुर्गा प्रसाई पनि त्यहाँ हुनुहुन्थ्यो, संयुक्त रूपमा गर्नुभयो। एउटै विचार छ उहाँको र राप्रपाको एउटै विचार छ, देखिन्छ हामीले बाहिरबाट हेर्दा। तर किन दुईटा पाङ्रा, दुई ध्रुवीकरण जस्तो कि अब फाटिएको ध्रुवीकरण हुने ठाउँमा चाहिँ अलिक विभाजित भएको, जस्तै हामी राप्रपाले चाहिँ अब चुनावमा दौडिरहेको छ भने दुर्गा प्रसाईजी चाहिँ चुनाव हुँदैन, यो चुनाव गलत छ भनेर बारम्बार भनिरहन्छ। यसको एकदमै कन्ट्राडिक्सन देखियो यो विषयमा, यसलाई प्रस्टाइदिनुहोस् न।
मैले देखाएको कुरो के भने के बुझ्नुपर्छ भने यदि हामीले निर्वाचनमा भाग नलिने हो भने त निर्वाचनलाई एउटा हामीले आन्दोलनको रूपमा म त्यो बताउँछु, आन्दोलनलाई एउटा के निर्वाचनलाई पनि एउटा आन्दोलनको रूपमै हामीले उपयोग गरेका छौँ।
उहाँ किन बिस्किरहनु भएको छ यो विषयलाई?
किनभने जस्तो गाउँ गाउँमा, घर घरमा, टोल टोलमा चाहिँ राज संस्थाको लागि हामीलाई भोट हाल्नुहोस् भनेर हामी गइरहेछौँ नि।
गइरहेछ
र नेपालको लागि राज संस्था अपरिहार्य शक्ति हो, अपरिहार्य चाहिँ के भने छ भनेर चाहिँ के भने जनतालाई बुझाउने एउटा माध्यम त निर्वाचन पनि हो नि, नम्बर 1। नम्बर 2, जस्तो दुर्गाजीहरूले राज संस्था चाहिन्छ भन्दा जेल जान नपर्ने व्यवस्था गरेको त राप्रपाले हो। हिजो निर्वाचनलाई प्रयोग गरेर संविधान सभामा हामी गएर त्यो जस्तो नेपाली जनताले मत हालेर 24-25 जना हामीलाई त्यहाँ उपस्थित गराए। त्यो 24-25 जनाले के भने यदि तपाईँहरूले हामीलाई चाहिँ के भने जस्तो विचारको आधारमा चाहिँ तपाईँहरूले प्रतिबन्ध लाउनु खोज्नुभयो भने र दलमाथि प्रतिबन्ध लाग्ने व्यवस्था गर्नुभयो र हामीलाई यो संविधानभित्र चुनाव लड्ने र जनताको माझमा जाने कुरालाई रोक्नुभयो भने हामीले बन्दुक बोक्नुपर्छ भनेर चाहिँ के भने नभनेको भए, नतर्साएको भए र त्यो भन्न सक्ने हैसियतमा नेपाली जनताले संविधान सभामा हामीलाई नपुगेको भए अहिले दुर्गाजीहरू सडकमा चाहिँ राज संस्था चाहिन्छ भनेर भन्न सक्ने अवस्था रहँदैन थियो, भूमिगत बस्नु पर्थ्यो हो।
भए
जसरी पञ्चायतको एकछिन जसरी पञ्चायतको विरोध गर्ने बहुदलवादीहरू जेल जान गए, जसरी बहुदलको विरोध गर्ने चाहिँ गणतन्त्रवादी माओवादीहरू पनि जेल जानु पर्यो, भूमिगत बस्नु पर्यो, हामी पनि त्यसो गर्नु पर्यो।
अवश्य त्यो एउटा पोइन्ट भयो। माओवादीहरू
अहिले खुलेआम चाहिँ हामी त्यो भन्न पाउँछौँ, नम्बर 1। नम्बर 2, दुर्गाजीहरूको पार्टी होइन, अभियान हो, होइन।
अभियान हो।
अभियानले के गर्न सक्छ भने जस्तो जागरण ल्याउँछ, चेतना जागृत गर्छ, तर मुलुक बदल्ने कुरा त फेरि राजनैतिक शक्ति र राजनैतिक पार्टी नै चाहियो नि त, राजनैतिक नेतृत्वमै आउनु पर्यो नि त।
त्यो त्यही तर त्यो पार्टीले किन चाहिँ दुर्गा प्रसाईलाई संरक्षण गर्न नसकेको भयो?
राजनैतिक नेतृत्वमा आउन हो, पहिलो कुरा संरक्षण होइन, उहाँहरूले बुझ्नु पर्यो, उहाँहरूले त्यो कुरा बुझ्नु पर्यो कि पार्टी चाहिन्छ भोलि ल राज संस्था आएर हामीले भने कि जस्तो चाहिँ राजाले राजतन्त्रात्मक शासन व्यवस्था त खोजे होइन, हामीले प्रजातान्त्रिक शासन व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ, दलीय व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ भन्दा फेरि पनि दल त चाहिन्छ नि त, होइन।
चाहियो
हामीले खालि अभिभावकीय संस्थाको रूपमा राज संस्थाको कुरा गरिरहेछौँ, त्यति मात्रै होइन। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कुरा नबुझिकन भने होइन, हामीले के भने यो अस्थिर भयो, 6-6 महिनामा चाहिँ सरकार फेरियो, अस्थिरताले सही नीति निर्माण गरेन, त्यसले गर्दा मुलुकले स्थायित्व प्रदान गरेन भनेर हामीले के भन्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्यौँ।
फेरि यो
त्यो कुन बेला चाहिँ हुन्छ भने जस्तो हामी प्रजातान्त्रिक व्यवस्थापट्टि प्रतिबद्ध छौँ, जनताले आफ्नो चुनेर पठाएको चाहिँ प्रतिनिधिले शासन सञ्चालन गर्ने, तर अभिभावकीय संस्था राज संस्था भएन भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री काम लाग्दैन। किन लाग्दैन भने विदेशीको जुन चलखेल र हस्तक्षेप छ, एउटा प्रधानमन्त्री चाहिँ के भनेलाई चाहिँ के अरे प्रभावित पारेको हुने हो नि त, होइन।
लाग्दैन भन्ने कुरा
त्यही भएर राष्ट्र प्रमुख राज संस्था चाहिन्छ।
यो एउटा नम्बर
राष्ट्र प्रमुख राज संस्था भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो भने त प्रजातन्त्र पनि सुदृढ हुने, प्रजातन्त्र नि बलियो हुने, दलीय व्यवस्था नि बलियो हुने र राष्ट्र प्रमुख राज संस्था चाहिने भने हामी यो चाहिँ के भने कुरा बुझेर सुझबुझकै साथ यो कुरा उठाएको छौँ। त्यही भएर हामीले के भने तपाईँहरूले दुर्गा प्रसाईहरूजीहरू जसले चाहिँ के भने यो जागरण ल्याइरहनु भएको छ, यो एकदम राम्रो पक्ष हो।
जागरण लिएर आउँछ, राम्रो जागरण
तर उहाँहरूले पनि भोलि भोट हाल्ने जस्तो हामी राज संस्था चाहिन्छ भनेर पार्टी स्थापना कालदेखि निरन्तर भनिरहने, 62-63देखि चाहिँ के भने चाहिँ बरु उहाँहरू माओवादी काङ्ग्रेसदेखि एमालेसम्म बन्नुभयो, हामी जिब्रो थुतिने बेलादेखि चाहिँ के भने बेलामा पनि चाहिँ राज संस्थाको कुरा गर्ने, जुन बेला राज संस्थाको कुरा गर्दा जिब्रो थुतेला भन्ने चाहिँ डर थियो, ज्यान जाला भन्ने डर थियो, होइन।
जिब्रो थियो,
भने त्यो चाहिँ के अब जस्तो हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई त चाहिँ माओवादीहरूले चाहिँ के अरे मारेर फाले होइन, मऱ्यो भनेर छोड्या त हो नि, होइन।
हो नि, छोडिदिएको
भने त्यस्तो बेलादेखि हामीले हाम्रा कुराहरू चाहिँ उठाउँदै चाहिँ के भने आइरहेछौँ नि भने, अनि हामी चाहिँ हामीलाई चाहिँ शङ्का गर्ने उहाँहरूले पनि, अनि त्यसपछि चाहिँ जसले राज संस्था फाल्यो, जसले हिन्दू राष्ट्र फाल्यो, जसले सङ्घीयता ठिक छ भन्यो, अनि त्यही पार्टीलाई चाहिँ फेरि सहयोग गर्ने हो भने त उहाँहरूले बोकेको एजेन्डा ठिक ठाउँमा त जाँदैन।
भन्यो।
त्यही भएर हामीले निर्वाचनलाई प्रयोग गरेको कुरा उहाँहरूले नबुझ्नु भएको हो, उहाँहरूले बुझ्नुपर्छ यो। भोलि उहाँहरू पनि दल खोल्ने कि भनेर अस्ति आइसकेको थियो, तपाईँले कति याद गर्नुभयो है, आइसकेको थियो।
बाहिर आएको थियो, बाहिर आइसकेको थियो, चाहिन्छ
आखिर दल त चाहिहाल्छ नि, तर उहाँहरूले अल्मलिनु हुँदैन। उहाँहरूको लागि राप्रपा नै दल छ।
भनेपछि अब यो यही टेबलबाट भन्न सकिन्छ कि आह्वान गर्न सकिन्छ,
म यही टेबलबाट आह्वान गर्छु, जस्तो आउनुभयो त तपाईँले देख्नु भएको छ अहिले स्वागत नेपाल, उहाँ पनि अभियानमा हुनुहुन्थ्यो, अहिले झापाको 2 नम्बर क्षेत्रबाट चुनाव लडिरहनु भएको छ, उहाँ चुनाव जित्दै हुनुहुन्छ, संसदमा जान्छ। जस्तो हाम्रो सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी, उहाँ चाहिँ जागरण ल्याइरहनु भएको थियो, पछि उहाँ अहिले काठमाडौँको क्षेत्र नम्बर 4बाट चुनाव लडिरहनु भएको छ, होइन।
जोडियो चुनावमा
धेरै साथीहरू जोडिनु भएको छ। दुर्गा प्रसाई पनि ढिलो चाँडो पार्टीमा आउनै पर्छ, यो मुद्दामा उहाँ हुनुहुन्छ, तर जागरण ल्याएर मात्रै होइन, संसदमा गएर त्यतिको व्यक्तिले संसदमा गएर कुरा उठाउनु पर्छ र ढिलो चाँडो चाहिँ के भने जोडिनै पर्छ, आउनुपर्छ।
आउनुहुन्छ, उठाउनु पर्ने राम्रो हुन्छ।
र म आह्वान गर्न चाहन्छु, उहाँहरू लगायत जो अलमलमा पर्नु भएको छ, यो चुनावलाई राप्रपालाई एउटा बलियो शक्ति बनाऊ। यो राप्रपा उहाँहरूको विचार मिल्ने, मान्यता मिल्ने, सोचाइ मिल्ने दल हो। यसलाई अर्को दल भनेर सम्झिनै पर्दैन, उहाँहरूकै पार्टी हो।
पार्टी हो। छोटो छ समय छ हामीसँग, प्रश्न पनि छोटो, जवाब पनि छोटो। राप्रपाले कति सिट हासिल गर्न सक्छ यो चाहिँ अहिलेको चुनावमा?
यो पटक राप्रपा पहिलो शक्ति हुनुपर्छ, जसरी अहिले ध्रुवीकृत हुँदैछ र त्यो आधारमा चाहिँ के भने नेपाली जनताले मत हाल्ने ठाउँ भनेको राप्रपा मात्रै। किन अहिले चाहिँ गणतन्त्र धर्मनिरपेक्षता, म ठ्याक्कै म भन्दैछु, गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता यो असफल बाटो हो।
ठ्याक्कै कति मत हासिल
यो असफल बाटोको चाहिँ के भने विकल्पको रूपमा चाहिँ के भने अल्मलिन हुँदैन, त्यो राप्रपै हो। त्यसले गर्दा अहिले यो चाहिँ पटक राप्रपाले समानुपातिकमा नि पहिलो र प्रत्यक्षमा नि पहिलो मत प्राप्त गर्ने चाहिँ हाम्रो लक्ष्यका साथ, योजनाका साथ हामीले चाहिँ काम गर्न थाल्यौँ। अहिले तपाईँले देखिरहनु भएको छ, जस्तो हिजो 79मा धार्मिक क्षेत्रहरूले बोल्नु भएको थिएन, यसमा धार्मिक क्षेत्रहरू बोल्न थाल्नु भएको छ।
बोल्न थाल्नु
अब बौद्धिक जगतहरू बोल्नुपर्छ, कलाकारहरू बोल्नुपर्छ, तपाईँहरू जस्ता मिडियाकर्मीहरू एकदम चाहिँ के भने सशक्त रूपमा लाग्नुपर्छ।
ठ्याक्कै कति सिट आउँछ पार्टीले?
अब हामी बहुमत, मैले भने सिट भनेपछि अब 165 क्षेत्रमध्ये हामी 163मा चुनाव लडाएका छौँ, 2 सिटमा प्राविधिक कारणले चाहिँ रोकिएको छ र हामी बहुमत चाहिँ सिट ल्याएर चुनाव जित्ने गरी तयारी गरेर सर बहुमत हामी ल्याएर यो अहिले बाटो चाहिँ फेर्न पर्ने छ नि त।
मध्ये जी बहुमतको चाहिँ सरकार बन्छ।
यो फेर्नको लागि पनि नेपाली जनताले सशक्त बलियो पार्टी नबनाएसम्म हुँदैन। अब कुरा चाहिँ राप्रपाको ठिक भन्ने, राजा त आइदिए हुन्थ्यो भन्ने, हिन्दू राष्ट्र चाहिँ भइदिए हुन्छ भन्ने, मत लगाएर अन्त हाल्यो भने चाहिँ भए त हुँदैन।
अब अर्को भएन।
त्यसले गर्दा चाहिँ के भने यहीँ मत हाल्नुपर्छ। यहाँ मत हाल्ने भने जनताले बलियो बनाएको पार्टी कमजोर हुन्छ, कमजोर देखिएको पार्टी जनताले मत हाल्यो भने बलियो हुन्छ। त्यसले गर्दा यो निर्वाचन भनेको बलियो त्यो बाटो बिराएर हिँडेका दलहरूलाई तलाउने र ठिक गरेन भन्नेलाई तलाउने, दण्ड सजाय दिने निर्वाचन हो नि त। अनि त्यसपछि राम्रो विचार बोक्ने पार्टीलाई पुरस्कृत गर्ने पनि अहिले हो।
झापाको 5 नम्बर क्षेत्रमा कस्तो छ अवस्था? एकतिर बालेन, एकतिर केपी, कस्तो के छ?
बस व्यक्तित्वको हिसाबले तपाईँले भने जस्तो
हिजो केपी ओलीले जितेको पनि हिजो राप्रपाको मत खाएर जितेको भन्ने छ।
हो।
अहिलेको अवस्था के छ त्यो 5 नम्बर क्षेत्र
हजुर, झापा 5 नम्बर राप्रपाको बलियो ठाउँ हो।
बलियो ठाउँ?
किनभने म तपाईँलाई भनौँ, जस्तो पहिला पनि करिब करिब 20-22 हजार मत प्राप्त गरिरहेको त्यहाँ झापाको 5 नम्बर क्षेत्रभित्र पर्ने दमक नगरपालिका हामीले जितेका छौँ। त्यहाँको मेयर राम थापा राप्रपाले चुनाव जितेको मेयर हो। गौरीगञ्ज गाउँपालिका हिजो हामीले चाहिँ 79मा के 74मा चुनाव जितेको ठाउँ हो, थोरै भोटले पछाडि हारेको ठाउँ हो। भने त्यो क्षेत्रको धेरै गाउँपालिकाहरूमा प्रभाव छ। त्यसले गर्दा अब यो पटक चाहिँ के भने व्यक्तित्व नेतृत्वको हिसाबले बालेन र चाहिँ के अरे केपी ओलीको चर्चा छ, तर हाम्रो चाहिँ के भने लक्ष्मी सङ्ग्रौला पार्टीको केन्द्रीय सदस्य उहाँ त्यहाँ चुनाव लडिरहनु भएको र उहाँले धेरै राम्रोसँग प्रचार प्रसार गरेर जनताको मत तानिरहनु भएको छ। उस्तै पऱ्यो त्यो दुइटाको लडाइँमा चाहिँ के भने राप्रपाले त्यहाँ चुनाव जित्ने चाहिँ के भने आङ्कलनहरू सुरु भएको छ।
विदेश नीति कस्तो छ स्पष्ट रूपमा? भारत र चीन र अन्य देशहरूको चाहिँ विदेश नीति कस्तो दृष्टिकोण बनेको छ?
हो, यहाँ बुझ्न एकदम एकदम बुझ्नै पर्ने कुरा के हो भने हामी राज संस्थाको कुरा विदेश नीति ठिक ढङ्गले अगाडि बढेन।
यो किन आवश्यकता छ? विदेश नीतिको एकदम आवश्यकता
हाम्रो जस्तो राजा हुँदा असंलग्न परराष्ट्र नीतिको कुरा गरेका थियौँ हामीले, त्यति माने श्रीपाँच बडामा र नारायण साल दुई ढुङ्गा बिचको तरुललाई हामीले पछिल्लो चरण असंलग्न परराष्ट्र नीतिको रूपमा चाहिँ के भने अगाडि सार्यौँ।
तरुल
र अहिले तपाईँहरूले देख्नु भएको छ, अब जस्तो कम्युनिस्ट आए चाइनाको हुने, काङ्ग्रेस आए इन्डियाको हुने, अहिले देखेको चाहिँ बालेन भए नि गगन भए पनि अमेरिकाको भन्ने नै यस्ता खालको चाहिँ आकलन छ नि। यो बिचमा नेपालको हितमा चाहने, नेपालको चाहिँ के भने चाहिँ के अरे पहिचान जोगाउने, नेपालका परम्परा संस्कृति चाहिँ के भने कायम गर्ने र बाह्य हस्तक्षेपबाट मुलुकलाई बचाउनको लागि विदेश नीति असंलग्न हुनुपर्छ र कतैपट्टि नै हामी ढल्किनु हुन्न, किन हाम्रो मुलुकको हितमा चाहने चाहिँ के भने चाहियो हो।
बचाउने हितको लागि हो। सम्पूर्ण देशहरूको विदेशीहरूबाट
सबैलाई चाहिँ के भने किन अब हामी ग्लोबलाइजेसनमा छौँ, अलग हुन सक्दैनौँ भने त्यो अब ठुल्ठुलो देश हामी छिमेकी फेर्न पनि सक्दैनौँ, हो त छिमेकी फेर्न पनि सक्दैनौँ।
संसार ग्लोबलाइजेसन अलग हुन, त्यो त अलग हुनु खोज्नु भनेको त विखण्डनको बाटोतिर जानु हो।
त्यसले गर्दा चाहिँ के भने सबैसँग सन्तुलन मिलाउन सक्ने नीति नै हाम्रो लागि चाहिँ मुख्य हुन्छ। त्यसको लागि पनि चाहिँ के भने हामीले त्यही भएर अभिभावकीय संस्था राज संस्था खोजेको पनि त्यही हो। हिजो राज संस्था हुँदा विदेश नीति हाम्रो सन्तुलनमा थियो, अहिले बिग्रिएको छ। अब एउटा आयो तपाईँले देखिहाल्नु भने एउटा आयो अर्कोको देखिन्छ, अर्को आयो अर्कोको देखिन्छ, विचारधाराले प्रभावित छ। त्यसले गर्दा यो बिचमा सन्तुलन मिलाउन सक्ने चाहिँ विदेश नीति भएको असंलग्न परराष्ट्र नीतिको चाहिँ अवलम्बन गर्ने, कतैतिर नढल्किने, नेपालको हित र स्वार्थलाई प्रयोग गर्न सक्ने चाहिँ के गरी चाहिँ के भने नेपालको राजनैतिक नेतृत्व चाहिन्छ, हाम्रो स्पष्ट छ।
नेतृत्व चाहिन्छ। अब आंशिक रूपमा हिजोको अवस्था जस्तै अब 45-46 सालको परिवर्तन, 62-63को परिवर्तन सँगसँगै अहिले यहाँसम्म आइपुग्दाखेरि राप्रपाले कस्तो किसिमको चाहिँ परिवर्तनको सोच बनाएको छ छोटकरीमा राखिदिनुहोस्, परिवर्तनको सोच के छ?
पहिलो कुरा त हामी स्पष्ट छौँ। अहिलेसम्म स्पष्ट खाका लिएर, स्पष्ट दर्शन लिएर, स्पष्ट मार्गचित्रको कुरा गर्ने राप्रपा मात्रै हो। त्यो किनभने जस्तो हामी के भन्छौँ, यो बाटो ठिक छैन, यसको विकल्प के त?
विकल्प अर्को बाटो के हो त भने देखाउनु पऱ्यो नि, छैन मात्रै भन्न पाइएन।
बाटो ठिक छैन भन्दा त अर्को बाटो दिनु पऱ्यो नि त, बाटो देखाउनु पऱ्यो हो भनेर पाइएन। त्यही भएर गणतन्त्रको ठाउँमा हामीले के भन्यौँ भने राजासहितको प्रजातन्त्र, होइन?
एउटा आयो
त्यसले गर्दा हामी धर्मनिरपेक्षता हाम्रो चाहिँ हाम्रो पहिचान गुम्यौँ। त्यसले गर्दा हाम्रो संस्कृति र परम्परा त्यसले जोगिँदैन, बाह्य हस्तक्षेप भयो, विदेशी चाहिँ के भने डलरहरू नेपालमा भित्रेर नेपालको संस्कृति परम्परा कमजोर बनाउन चाहिँ त्यो खेल भएको छ। त्यसले हाम्रो पहिचान स्थापित गरौँ, सबै धर्मलाई बराबरी हुने गरी भनेर हामीले चाहिँ के भने हिन्दू राष्ट्रको कुरा गरिरहेको छौँ। त्यसमा बुद्ध जन्मेको देश हामीले के भन्यौँ भने शान्ति क्षेत्र नेपाल र लुम्बिनीलाई चाहिँ के भने विश्वका बुद्धिस्टहरूको केन्द्र बनाउँ, केन्द्रबिन्दु बनाउँ भनिरहेछौँ, होइन?
शान्ति क्षेत्र नेपाल बुद्धिस्टहरूको केन्द्रबिन्दु बनाऊँ,
त्यसले एउटा धार्मिक पर्यटन पनि हुने भयो, त्यो धार्मिक पर्यटन आर्थिक समृद्धि पनि हुने भयो। अनि युवालाई तपाईँको चाहिँ के भने युवा नेपालको भविष्य हो, भविष्यलाई विदेश पठाएर हामीले नेपालमा भविष्य खोज्न सक्दैनौँ, नेपालको भविष्य ठिक ढङ्गले अगाडि जान। त्यही भएर युवालाई यहाँ रोक्नु पऱ्यो। यहाँ रोक्ने भने चाहिँ के भने रोजगारीको सिर्जना गर्नु पऱ्यो, उद्योग नीति ठिक हुनु पऱ्यो, लगानी मैत्री हुनु पऱ्यो, होइन?
मैत्री हुनु पऱ्यो लगानी।
अनि त्यसपछि यहाँका चाहिँ विविध क्षेत्र छ नि त, जस्तो अब किसानले उत्पादन गर्छ, त्यो उत्पादन गरेको कुरा सडकमा चाहिँ के भने फाल्नुपर्छ, होइन?
सडकमा उसको बजार छैन, उत्पादन गरेको बजार छैन, धेरै मौलाएको अवस्था।
बजार छैन। अब बिचौलियाहरू चाहिँ अति धेरै चाहिँ के भने मौलाएको अवस्था छ, होइन? किसानलाई प्राथमिकतामा राख्नु पऱ्यो। त्यसपछि चाहिँ के भने हामीले के अरे अघि मैले भने युवालाई नेपालमै काम गर्न सक्ने वातावरण बनाउनु पऱ्यो। त्यसको लागि स्थिरता चाहियो, स्थिरताको लागि राजनैतिक प्रणाली ठिक हुनु पऱ्यो। अहिले चाहिँ सङ्घीयता तपाईँको चाहिँ के भने कर र ऋण, कर उठाउने, ऋण र अनुदान लिएर नेता पाल्ने संरचना हो नि। हरेक वर्ष हाम्रो टाउकोमा किन ऋण थपिएको छ भने 10 खरब उठाउँछौँ हामी, 13 खरब साधारण खर्च गर्छौँ भनेपछि खर्च घटाउनु पऱ्यो, होइन? खर्च घटाउने के अरे भन्दा हाम्रो संरचना जुन छ प्रदेश, त्यसलाई खारिज गरौँ भनिरहेछौँ। अनि यी सबै कुराहरूलाई चाहिँ के भने हामीले स्पष्टको रूपमा राखेका छौँ।
ठिक छ, अब हामी अन्तिम अन्तिममा छ राखेको छ। ठिक छ, यो अब अन्तिम अन्तिममा म चाहिँ अब 30 वर्षदेखि निरन्तर चलचित्र क्षेत्रमा छु होइन, हजुर पनि चलचित्र एउटा प्रेमी नै हुनुहुन्छ। हाम्रो चलचित्रका कलाकारहरू जो चाहिँ सर्जकहरू हुनुहुन्छ, यो व्यक्ति मेरो पार्टीमा म आइदियो भने भइदियो भने भन्ने कुरा त्यस्ता केही यस्ता केही व्यक्तित्वहरू छन् जो कि तपाईँहरूको नजरमा देखेको व्यक्तिहरू को छ त्यस्तो किसिम
मलाई लाग्छ त्यो भने हामीले के चाहँदैन भने जस्तो पार्टीको सदस्य हुनुपर्ने भन्ने हुँदैन, तर मुलुकले के खोजेको छ, मुलुकले कुन चाहिँ राजनैतिक प्रणाली, राजनैतिक व्यवस्था, जस्तो राजनैतिक दर्शन विचार, होइन, को चाहिँ नेतृत्व यो मुलुकको आवश्यक छ भन्ने कुरा चाहिँ यो बुझ्ने भने चाहिँ बौद्धिक क्षेत्र, कलाकार, होइन, जसले वास्तवमा चाहिँ धेरै चाहिँ जनताले अपेक्षा पनि गरेका हुन्छ नि त कलाकारहरूबाट, होइन, भने उहाँहरूले त्यो सन्देश चाहिँ प्रवाह गर्नुपर्छ।
हुँदैन? हजुर
अब जस्तो धार्मिक क्षेत्र बाध्य भएर बोले त हो नि, हिन्दू राष्ट्रको पहिचान गुमेको कारणले धार्मिक क्षेत्र बोल्यो भने चाहिँ कलाकारहरू जो बोल्दा परिवर्तन हुनसक्छ, मुलुक ठिक ढङ्गले जान सक्छ भन्ने। अब हिजो मैले तपाईँलाई उदाहरण दिउँ, चाणक्य भएको त तक्षशिला छोडेर मुलुक बनाउनको लागि मुलुक बिग्रियो भनेर मुलुक बनाउन चाहिँ के भने तक्षशिला छोड्या त हो नि।
बनाउँछु भनेर छोड्यो,
चाणक्य भयो भने अब चाहिँ के भने कलाकारहरू आफ्नै स्वार्थको लागि नबोलेर बस्ने, पार्टीसँग ब्यालेन्स गर्ने, सन्तुलन मिलाउने, म सन्तुलन मिलाएर त बनेन नि त, त्यसले उहाँहरूले बोलिदिनु पऱ्यो, निस्किन पऱ्यो।
बनेन, बदलिनुपर्छ,
जस्तो अब निशा लगायतका मैले धेरै कलाकारहरू चाहिँ जस्तो सन्तोष पन्त, राजाराम पौडेलजीहरू त बोलिरहनु भएकै छ भने तपाईँहरू लगायतका चाहिँ के भने जो जो हिजो चाहिँ के भने हिजो विश्वास गरेर अर्को ठिक छ कि भनेर लाग्यो त ल त्यो स्वाभाविक पनि हो, किनभने काङ्ग्रेस एमाले भएन, माओवादीबाट राम्रो हुन्छ यो माओवादी भन्नु, अनि त्यो स्वाभाविक हो।
स्वाभाविक कुरा,
तर पटक पटक अल्मलिने छुट छैन। नेपाली समाजको नेतृत्व कुन चाहिँ राजनैतिक दर्शनले गर्छ, कुन चाहिँ राजनैतिक विचारले गर्छ, नेपाली समाजले के खोजेको छ, अब अरू दलले किन निकास निकाल्न सकेनन्, अब चाहिँ के भने विकल्प के हुनसक्छ भनेर विकल्पको बारेमा बोल्ने बेला भयो। अब चाहिँ के चुनावपछि बोलेर त काम लागेन भने चुनाव अगाडि नै कलाकारदेखि लिएर चाहिँ प्रोफेसर लेक्चरहरूदेखि लिएर डाक्टर इन्जिनियरहरूदेखि लिएर जसलाई जनताले चाहिँ के भने अपेक्षा गरेका छन् हो।
काम लागेन। ठिक छ, हामी समय लगभग लगभग सकिसकेको छ।
त्यसले गर्दा मैले भने उहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने स्वार्थभन्दा माथि उठेर होइन यो मुलुक बचाउनु पर्ने छ।
उठेर मुलुक बचाउनु पर्ने
अहिले मुलुक बनाउनु पर्ने र बचाउनु पर्ने चाहिँ अवस्था छ।
यो किसिमको आह्वान भयो चाहिँ
यदि हामीले ठिक ढङ्गले चाहिँ के भने मत प्रकट गर्न सकिएन भने गलत ठाउँमा चाहिँ के भने जाने युक्रेन हुने अवस्थामा चाहिँ मुलुक गइरहेको छ।
यो
यो मुलुक बचाउन राज संस्था चाहिन्छ, राज संस्थाको लागि चाहिँ राज संस्था चाहिन्छ भन्ने पार्टीले चुनाव जित्नुपर्छ भनिसके पछाडि त अनि पहिचानको लागि हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीले मत जित्नुपर्छ भनेपछि त अब चुप लाएर बसेर हुँदैन। सबै अब आज भोलिबाट बोल्न थाल्नुपर्छ, अभियान सुरु गर्नुपर्छ र त्यसले कमसेकम अल्मल्लेका युवादेखि लिएर अल्मल्लेका मतदाताहरूलाई चाहिँ ए कुरा त यसो पो रहेछ त भनेर चाहिँ के भने देखेका, जान्नेका, चिन्नेका व्यक्तित्व नेतृत्वले चाहिँ बोल्नुपर्छ भन्ने लाग्छ। म सम्पूर्ण चाहिँ के भने चाहिँ कलाकारदेखि लिएर सम्पूर्ण चाहिँ के भने चाहिँ क्षेत्र, धार्मिक क्षेत्रदेखि लिएर धार्मिक क्षेत्रका केही गुरुहरू बोल्नुभयो, केही गुरुहरू अहिले पनि चाहिँ के भने काङ्ग्रेस एमालेबाट त्यो अनुदान लिन पाइन्छ, योजना लिन पाइन्छ, धाम बनाउन पाइन्छ भनेर स्वार्थले त्यो गुम्ला कि भनेर अब तपाईँहरूले व्यक्तिगत स्वार्थले मुलुक चाहिँ दुर्घटनामा त पार्ने कुरा भएन नि त।
पाइन्छ भनेर पार्नु भएन भने। हस् त,
हो, नपार्नको लागि पनि चाहिँ बोल्न पर्यो, सुरु गर्न पर्यो र भन्नु पर्यो कि यो पटक चाहिँ राजा र धर्म मान्ने पार्टी राप्रपा हो, चुनाव चिन्ह हल हो, यो मुलुककै आवश्यकता हो भनेर बोल्नु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले शिक्षण पेसाबाट चाहिँ राजनीतिमा उत्रिनुभयो। राजनीति गर्दै क्रममा 24-25 वर्षको उमेरमा एउटा वडाको अध्यक्ष पनि बन्नुभयो। त्यहाँबाट उहाँले आफ्नो सुरुवात गरेको करियर एउटा त्यो स्थानसम्म पुग्नुभयो। राप्रपाको एउटा सहमहामन्त्री भयो। आजको यो विवेचना कार्यक्रममा राष्ट्रियताको विषय, धर्म, कला, संस्कृतिको विषयमा हामीले कुरा गऱ्यौँ र अब फागुन 21 गते हुने चुनावको विषयमा नि हामीले कुरा गऱ्यौँ। सचेत पनि कहाँनिर हुनुपर्छ भन्ने कुरा उहाँले आफ्नो कुराहरू राख्नुभयो। यस सम्पूर्ण कुराहरू समष्टिगतमा आएका कुराहरू प्रकाश रिमालजीलाई म धेरै धेरै धन्यवाद टक्राउँदै आजको यो विवेचना कार्यक्रमबाट म विमल पौडेल पनि ओझेल पर्छु। हस् त, धेरै धेरै धन्यवाद।